समाजवाद.tv हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म प्रस्तोता बाबुराम भूषालको नमस्कार। हामीले समाजवाद.tv को यस चिरफार कार्यक्रममा देशमा भएका विभिन्न भ्रष्टाचार, कुशासन, शोषण र उत्पीडनका विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्ने गर्छौँ। आजको हाम्रो यस श्रृङ्खलामा हामीले अर्घाखाँची जिल्लाको पोखराथोक स्थित हरिहर संस्कृत माध्यमिक विद्यालयमा कसरी जग्गाको विवाद अहिले चुलिएको छ यस विषयमा खास रिपोर्ट पेश गर्दैछौँ। देशमा अहिले भूमाफियाहरू सक्रिय छन्। जलमा माफिया, खानीमा माफिया, खनिज क्षेत्रमा माफिया, विद्यालय, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा माफियाहरू सक्रिय भएर लागिरहेका छन्। यस्तो सन्दर्भमा अहिले फेरि कतै यो माफियाको जालो अर्घाखाँचीको पवित्र ठाउँ हरिहर संस्कृत माध्यमिक विद्यालयसम्म पुगेको त छैन। हामीले यस विषयमा गहिरो अध्ययन गरेका छौँ र सम्पूर्ण दर्शकवृन्द समक्ष आज हामीले यसको यथार्थ चित्र प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, देशमा अहिले कम्युनिस्ट भनाउनेको दुई तिहाईको सरकार छ। हुन त कम्युनिस्ट भन्ने शब्दावलीले के जनाउँछ भने कम्युनिस्ट व्यवस्थामा निजी सम्पत्ति, निजी स्वामित्व हुँदैन। राज्यका उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम जस्ता चिजहरू राष्ट्रियकरण हुन्छन्। संविधानमा लेखिएको छ, प्रष्ट रूपमा लेखिएको छ कि नेपालको अहिलेको व्यवस्था समाजवाद उन्मुख व्यवस्था हो र अहिलेको सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले समाजवादतर्फको बाटो प्रशस्त गर्दैछ भन्ने नेताहरूका हुङ्कारहरू पटक पटक आउँछन्। के कम्युनिस्ट व्यवस्थातर्फ लाग्ने, समाजवादतर्फ उन्मुख हुने व्यवस्थामा जग्गाहरूको दलाली हुन्छ? जग्गाहरू कसरी हडप्ने, सार्वजनिक सम्पत्तिहरूलाई कसरी आफ्नो बनाउने भन्ने किसिमको होडबाजी हुन्छ? निश्चय पनि हुँदैन होला। हामीले पढ्ने गरेको, देख्ने गरेको र हामीले अनुभव गरेको विश्व व्यवस्थामा यस किसिमको परिपाटी कहीँ पनि छैन। खैर, यो नेपालको कुरा हो, नेपालको कानुन दैवले जानुन् भने जस्तै यहाँ नेतालाई जति बेला जे लाग्छ, जति बेला उसको दिमागमा जे आउँछ त्यही कुरालाई समाजवाद भनिदियो, त्यही कुरालाई कम्युनिस्ट भनिदियो र त्यसैलाई आफ्नो मार्गचित्र बनायो, त्यो नै काफी छ। फगत यतातिर नलागौँ। आज हामीले चिरफारको यस श्रृङ्खलामा अर्घाखाँची जिल्लाको हालको पाणिनी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित साबिकको पोखराथोक गाविसमा रहेको हरिहर माध्यमिक विद्यालयको जग्गा प्रकरण अहिले हटकेक बनेको छ अर्घाखाँची जिल्लावासीको निम्ति। अहिले त्यहाँ विद्यालयको क्षेत्र विस्तार गर्ने, विद्यालयमा थप पूर्वाधारहरू निर्माण गर्ने र गुणस्तरीय शिक्षाको निम्ति नमुना विद्यालय बनाउने भन्दै विद्यालय व्यवस्थापन र अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको विद्यालय सम्पत्ति संरक्षण समितिले हरिहर माध्यमिक विद्यालयको स्वामित्वमा रहेको कपिलवस्तु जिल्लाको बैरिया स्थित 32 बिघा जग्गालाई आफ्नो नजरको केन्द्रबिन्दु बनाएको छ। हुन त विद्यालयको सम्पत्ति बेचेर विद्यालयको आवश्यक पूर्वाधार निर्माण गर्ने खासै नराम्रो कुरा नहोला, तर देशसँग तीन तहका सरकार छन्। यो राज्यमा प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ र तिनै तहका सरकारमा आफ्ना बजेट प्रणालीहरू पनि छन्। के अब हामीले विद्यालयको सुधार गर्नको निम्ति, गुणस्तरीय शिक्षा विकास गर्नको निम्ति हामीले देशमा रहेका सार्वजनिक सम्पत्ति बेच्दै त्यसलाई लगानी गर्दै बनाउनु पर्ने हो? कि हामीसँग बजेट छैन? कि हाम्रा तीन तहका सरकारहरू बनेका नेताहरूलाई स्कर्पियो गाडी किन्न र उनीहरूको निजी मोज मस्तीको निम्ति मात्रै यो त जनताको बीचमा जगजाहेर प्रश्न छँदैछ। यसमा केही प्रश्नहरू जायज रूपमा उठेका छन्। के विद्यालयको सम्पत्ति, भौतिक सम्पत्ति नबेचेसम्म विद्यालयको निर्माण, विद्यालयका संरचनाहरूको निर्माण असम्भव छ? यो एउटा मुख्य विषयवस्तु हो, यो मुख्य प्रश्न हो। यसको जवाब भने खोज्नै पर्छ। त्यस्तै अहिले अर्घाखाँचीको उक्त विद्यालयको कपिलवस्तुमा रहेको जग्गामा अलिकति माफियाहरूको पनि आँखा लागेको छ भन्ने किसिममा स्थानीयवासीहरूका विभिन्न कमेन्ट्सहरू हामीसँग आइरहेका छन्। स्थानीयवासीहरूले दैनिक हामीलाई फोन गरेर भनिरहनु भएको छ, यहाँको कौडीको मूल्यमा पनि नबिक्ने जग्गालाई साटफेर गरेर कपिलवस्तुको बहुमूल्य जग्गा हडप्नको निम्ति यहाँका शासकहरूसँग मानिसहरूले चलखेल गरिरहेका छन् भनेर उहाँहरूले दैनिक भनिरहनु भएको छ। र आज हामी बाध्य भएका छौँ ती आदरणीय जनसमुदायको ती गुनासो, त्यो जिज्ञासा र त्यो चिन्ता पिरलो सार्वजनिक सम्पत्ति जोगाउनको निम्ति गरेको त्यो पिरलोलाई सम्बोधन गर्नको निम्ति आज हामीले यस कार्यक्रममा स्थान दिन हामी बाध्य भएका छौँ कि कपिलवस्तुको बैरिया स्थित जग्गा अहिलेकै चलन चल्तीको मूल्यमा 20 लाख भन्दा बढी प्रति कट्ठा पर्ने त्यहाँका जानकारहरू बताउँछन्, त्यहाँका व्यवसायीहरू बताउँछन्। तर अर्घाखाँचीको पोखरा थोकको जो जग्गा छ त्यसलाई हामीले न्यून मूल्याङ्कन गर्न खोजेका होइनौँ, त्यो ठाउँ नराम्रो छ भन्न खोजेका होइनौँ। तर तितो यथार्थ के हो भने त्यहाँ 10-20 हजारमा बिक्री नहुने खालका खरबारीहरू पनि छन् र मोटर बाटोको छेउछाउमा रहेका जग्गाहरू 1 लाख, 2 लाख, 3 लाख रुपियाँ रोपनीसम्म जाने पनि छन् भन्ने त्यहाँका स्थानीयहरूको बुझाइ छ। त्यसो भए औसतमा सबै जग्गाहरूको एउटा मिड पोइन्टमा जाने हो भने के त्यो जग्गाको मूल्य 70-80 हजारभन्दा बढी पर्छ? पक्कै पनि पर्दैन। 70-80 हजार त्यसको न्यूनतम मूल्याङ्कन मानौँ, मूल्य मानौँ, तर र यसलाई अलिकति बढाएर भन्दा 1 लाख नै पर्ला अरे। अहिले जग्गालाई 52 रोपनी जग्गा चाहिएको, 50देखि 52 55 जग्गा चाहिएको भनेर हिजो पत्रकार सम्मेलन गरेरै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जो पाणिनी गाउँपालिकाको पनि अध्यक्ष हुनुहुन्छ, अच्युतजीले कार्यक्रममै त्यो कुरा बताउनु भयो। बाँकी कुरा यति हो कि विद्यालयको सम्पत्ति, विद्यालयको जुन सम्पत्ति भनेको जनताको सम्पत्ति हो, जनताको सम्पत्तिको एक मोहर एक सुको पनि कसैले खान पाउँदैन। त्यो जनप्रतिनिधि होस् अथवा जोसुकै होस्, यो कुरा मान्य हुन सक्दैन। हरिहर माध्यमिक विद्यालयलाई आवश्यक परेको जग्गा भनेको 50 लाखको हो। यदि 50 रोपनी खरिद गर्ने हो भने 50 रोपनी खरिद गर्नको निम्ति 50 लाख पैसा चाहिन्छ भने 50 लाख रुपियाँ बराबरको कपिलवस्तु स्थित बैरियाकै जग्गा बेच्दा पुग्ने हो। तर विद्यालय व्यवस्थापन भित्रै रहेका ती व्यक्तिको फोनलाई आधार मान्ने हो भने अहिले 10देखि 12 कट्ठा यानि कि 2 करोड 20 लाखदेखि 2 करोड 50 लाखसम्मको जग्गा बिक्री गर्नको लागि भित्री साँठगाँठ चलिरहेको छ। यद्यपि यो कुरा पत्रकार सम्मेलनमा अच्युत गौतमले खुलाएका छैनन् र उनले यो पनि भनेका छन् कि हाम्रो आते जाते खर्च काठमाडौँ जानुपर्छ, तराई झर्नुपर्छ, ठुलो टिम हिँड्नुपर्छ, यसको निम्ति अथवा 2-3 कट्ठा जग्गा हामीले खर्चमा छुट्याउन पर्ने देखिन्छ। यदि 2 कट्ठा जग्गा मात्रै खर्चमा छुट्याउने हो भने, यदि 2 कट्ठा जग्गा खर्चमा नै छुट्याउने हो भने 40देखि 50 लाख खर्च निस्कन्छ। के अर्घाखाँचीदेखि काठमाडौँसम्म आउनको निम्ति मानौ 10 चोटि आउनु पर्यो ल 20 चोटि आउनु पर्यो, त्यसमा र तराई झर्नको निम्ति र विभिन्न प्रशासनिक कामको निम्ति 40देखि 50 लाख खर्च हुन्छ। यसमा पनि पर्याप्त सम्भावना छ कि त्यहाँ घोटाला हुँदैछ भन्ने। यस्तो अवस्थामा स्थानीय जनता उठ्नुको विकल्प छैन। जनताले नै आफ्नो सम्पत्ति जोगाउने हो, आफ्नो धरोहरहरूको सुरक्षा गर्ने हो। यहाँ कसैको भर छैन। जनतालाई सेवा गर्छु भनेर माथि पुग्ने मान्छेहरूले जनताकै टाउकोमा होली खेलेको, जनताकै टाउकोमा मस्ती गरेको र जनताकै करबाट आफ्नो लुटको स्वर्ग बनाएको हाम्रो अगाडि छर्लङ्गै छ। यहाँ कसैले चिल्ला कुरा नगरे हुन्छ। जनता जाग्नुको विकल्प छैन, जनताले खबरदारी गर्नेको विकल्प छैन। हवस् त दर्शकवृन्द, आजको यो चिरफारको श्रृङ्खला यहीँ सकिन्छ। फेरि यस विषयमा थप फलोअप लिएर हामी पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्मको निम्ति समाजवाद.टिभीको सम्पूर्ण युनिट लगायत म प्रस्तोता बाबुराम भूषाल पनि बिदा माग्छु। नमस्ते।